नमस्कार। अहिले हामी यो रुप्नी होइन, रघुनाथपुर शम्भुनाथ, अहिले हामी शम्भुनाथमा छौँ।
शम्भुनाथ।
सानो पूर्व चाने जहिले सडकमा हो, बेथिति र भ्रष्टाचार र काला तस्करी। र मैले बारम्बार भनेको छु, बाटोमा छ नि छिमेकीको देश छ नि ज्वाइँ जस्तो हिँड्छन्, हामी कालो प्लेटको चाहिँ रुएर हिँड्नुपर्छ। कारण के? त्यही विषयमा छ नि अहिले हामी यहाँ मेडिकल डक्टर साहब, जहाँ कि तपाईँलाई कहाँ देख्यो कहाँ देख्यो, आज सामने भेट्दाखेरि छ नि शम्भुनाथमा पनि केही गर्नु पर्यो। हामी सद्भाव नेपालीको भाइचाराको देश छ नि अहिले बिग्रेर छ नि यो देश पछिमा सभ्यमा जाने हो कि हाहा हु लुसिफरहरूले छ नि यो देशलाई छ नि अफगानिस्तान बनाउने हो कि भन्ने विषयमा छ नि यहाँ मानव रक्षा र छ नि मानव बचाउने मेडिकल र तपाईँको छ नि केही डक्टर पेसा, हजुर डक्टरै होइन त,
होइन, म त डक्टर होइन सर, होइन, म एउटा सिनियर मेडिकल नै हो कि मेडिकल।
अहेबा होला, ए सिनियर मेडिकल। हजुरको शुभ नाम?
उमेश प्रसाद चौधरी।
उमेश प्रसाद चौधरी। अनि उमेशजी, अहिले छ नि हामी चाहिँ जनता बचाऊ कम्बोडियाको पैसा ल्याएर जुन छ नि यो 72,000 सुरक्षाकर्मी सिपाहीको तलब 1 लाख बनाऊ र आम जनताले दुःख गरेको पसिनाको छ नि मजदुरीको छ नि हेर्देऊ भनेर चाहिँ यसरी मेची महाकाली आवाज दिइरहँदाखेरि यहाँको परिस्थिति के छ एकचोटि भन्नुहोस् न।
यहाँ यस्तो भन्नुपर्दाखेरि के छ भने सर, यहाँको जुन परिस्थिति छ नि, यहाँको मान्छे चाहिँ तपाईँको पहिलाको भन्दा अलिकति यो मिडियाले गर्दाखेरि अलिकति चाहिँ सचेत हुन लागेको छ कि पहिला त्यस्तो थिएन।
हजुर हजुर
म पनि एउटा स्वास्थ्यकर्मी भएर पनि म हरेक हजुर पनि युट्युबमा यसो हेर्छु र अहिले चाहिँ त्यस्तो वातावरण छैन जुन देशले अहिले चाहिँ भोगिराखेको छ। चाहिँ यो अहिले चाहिँ जुन नयाँ जुन चुनावी माहौल जुन भनिराख्नुभएको छ तपाईँहरूले, यो चुनाव खास चाहिँ अहिले देशको लागि राम्रो होइन मेरो विचार।
हो हजुर।
किनभने अब यो तपाईँको विगत 23-24 गतेको जुन जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनको माग चाहिँ यो होइन। उहाँको जुन माग थियो त्यो चाहिँ मागले गर्दाखेरि त्यो मागको चाहिँ जुन तरिकाले माग गरेको थियो सरकारलाई, त्यो चाहिँ माग पुरा भइराखेको छैन। अहिलेको चुनाव चाहिँ त्यो माग छैन।
अनि अब विकल्प के होला त भन्नुहोस् त, विकल्प?
अब यसको विकल्प त के छ भने मेरो विचारमा के छ भने अहिले चाहिँ चुनाव नगराउने।
हजुर।
यो चुनाव गराएर चाहिँ हाम्रो यो जुन समस्याको समाधान चाहिँ हुँदै हुँदैन। जुन हजुरहरूले चाहिँ एउटा गरिब भुइँ मान्छेको जुन आवाज उठाउनु भएको छ, त्यो पैसा यदि यो चुनावको पैसा यदि हाम्रो यो सर्वहारा वर्ग र भुइँ मान्छेको लागि जुन यति लगानी गरिदिएको भए त हुन्थ्यो नि। यो सरकारले एउटा चाहिँ समय फालेर जुन बेकारमा अहिले चाहिँ मान्छेलाई एउटा यहाँको आम जनतालाई एउटा चाहिँ मतलब के भनौँ अब एउटा अन्यलमा पार्ने चाहिँ कुरो गरिराखेको छ अहिले।
अब चौधरीजी, जस्तै तपाईँले अघि भन्नुभयो नि जेनजीको माग भएन भनेर, अहिले हामीले सरसर्ती हेर्दाखेरि ती स्कुल ड्रेसमा र छ नि ती बच्चाको छ नि रगतमाथि छ नि तपाईँको छ नि होली र छ नि फगुवा मनाएर यिनीहरू छ नि चुनावमा गइरहेछ भने यो देश रहला त भन्नुहोस् त?
पक्कै पनि रह्यो। किनभने अहिलेको जुन पार्टीगत हिसाब किताबले जति पनि जनप्रतिनिधिहरू छ र पार्टीगत हिसाब किताबले छ, तर तपाईँको यो जेनजी भाइ बहिनीहरूले जतिसुकै यो देशको लागि जे गर्दा पनि तर चाहिँ अहिलेको अवस्थामा जेनजीको आन्दोलनले जे चाहेको थियो चाहिँ त्यो चाहिँ हुन सकिराखेको छैन वास्तवमा सुन्नुभयो भने। किनभने अब अहिलेको स्थितिले पनि बुझिदिनु पर्ने थियो कि अहिलेको लिडरले पनि बुझिदिनु पर्ने थियो वास्तविकता जेनजीले माग गरेको के हो, चुनाव त होइन नि। यसको समस्या त चुनावले त समस्याको समाधान त गर्न सक्दैन। अहिले सबै चाहिँ यो चुनावप्रति तपाईँको नकारात्मक दृष्टिकोण छ
तपाईँले चाहिँ दुर्गा प्रसाईज्यूलाई साथ दिनुपर्ने हो नि त, होइन र?
एकदम। म 100% दुर्गाजीको साथमा प्लान मैले त्यो दिन चाहिँ म अर्कै त्यो 16 गतेको कार्यक्रम थियो सर, 16 गतेको कार्यक्रम मैले चाहिँ जान सकिनँ।
तपाईँ लान जानुभयो त लान, हजुर हजुर।
मेरो चाहिँ के थियो भने म पुग्नु कि जस्तो मलाई लागिराखेको थियो कि, तर चाहिँ मलाई एउटा यस्तो काम पर्थ्यो, म त्यो कारणले गर्दाखेरि जान सकिनँ।
अनि यहाँ तपाईँ देशै नरहला भन्ने बेलामा तपाईँले चाहिँ नि कामको चाहिँ नि कामलाई थाती राख्दा त फेरि प्रसाईज्यूले माग नजित्ला नि त
होइन सर, अब चाहिँ त्यस्तो हुँदैन।
होइन? बैङ्क वित्तीय लघु वित्त र मिटर ब्याजीहरूको के कस्तो छ यता?
यहाँ चाहिँ मिटर ब्याजी र ब्याङ्क वित्तीय लघु वित्त संस्थाहरूले पहिलादेखि भए धेरै टर्चर गरिराखेको थियो र अहिले चाहिँ दुर्गा प्रसाईज्यूको आन्दोलनले गर्दाखेरि धेरै अहिले चाहिँ धेरै सामान्य भएको छ।
हजुर।
जे होस्, मिटर ब्याजी र तपाईँको जुन लघुवित्त संस्थाहरूले जुन अहिले टर्चर गरिराखेको थियो त्यो चाहिँ भइराखेको छैन, अहिले चाहिँ गरिराखेको छैन। समझदारीमा जे होस् समझदारीमा आएको छ। पहिला
भनेपछि अब 24 गते वीरगन्जमा कार्यक्रम राखिएको छ होइन? तपाईँहरू त जानुहुन्छ होला नि त। यो 2 नम्बर प्रदेशै हो क्यारे होइन?
24 गते
2 नम्बर प्रदेशबाट चाहिँ साथ दिनु पऱ्यो नि त।
दुई नम्बर हजुर हजुर दिनुपर्छ,
24 गते जानुहुन्छ।
24 गते जान्छु।
ए भनेपछि यहाँ चाहिँ तपाईँहरूले चाहिँ यहाँ दुर्गा प्रसाई अभियानको कति मन समर्थक छ?
दुर्गा प्रसाई अभियानको समर्थक पनि हामी छौँ र यतातिर तपाईँको के भन्छ एउटा नयाँ जुन छ नि हाम्रो के भन्छ नाम बिर्सिराखेको छ हाम्रै तपाईँको लघुवित्त र मिटर ब्याजीको विरुद्धमा छ नि हाम्रो के छ नि एउटा हाम्रो उहाँको पनि मान्छेहरू यहाँ छ।
ए अनि यिनीहरू छ नि देश एउटा माग एउटा छ नि, एकता किन हुँदैन? कोही मिटर ब्याजी भनेर हिँड्छन्, कोही के भनेर हिँड्छन् होइन?
त्यही सर
यसमा छ नि चौधरी सरहरूले छ नि एकता बनाएर छ नि देश पहिले बचाएर जनतालाई छ नि जोगाएर छ नि अनि त्यसपछि चुनाव होइन र?
मैले पनि त्यही भन्दैछु, हामीले पनि त्यही भन्दैछु कि हाम्रो दुई खण्डमा किन दुर्गा प्रसाई सर त्यत्रो लगानी गरेर त्यत्रो गरेर मेहनत गरेर आज 3-4 वर्षदेखि त्यति गर्नुभएको छ। हामी दुई ठाउँमा किन, हाम्रो जुन एजेन्डा एउटै छ, माग एउटै छ भने दुई ठाउँमा किन, एकै ठाउँमा बसेर एकै ठाउँमा एउटा सङ्घर्ष समिति, एउटा ठोस सङ्घर्ष समिति बनाएपछि हाम्रो काम पनि एकदम ठोस हुन्थ्यो र हामी बलियो पनि हुन्थ्यो।
हजुर हजुर। फेरि कता कता सुनिन्छ अभियानबाटै छ नि फेरि ती पीडितलाई नै झन् पीडित बनाउने पनि कुरा सुनिएछ, यो के हो भन्नुहोस् त?
पीडितलाई पीडित बनाउने कुरो चाहिँ यहाँ त चाहिँ त्यस्तो भइराखेको छैन सर, तर होला कतै कतै त्यस्तो नचाहेको मान्छेहरू पनि होला, हुनसक्छ, यसभित्र पनि त्यस्तो त्यस्तो मान्छेहरू हुनसक्छ र गर्न सक्छ पनि, तर त्यसको लागि हामी पनि अलिकति चनाखो भएर हिँड्दैछौँ।
हजुर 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 हजुर।
त्यस्तो मान्छे छ भने हामीले त्यस्तो मान्छेलाई चाहिँ हामी चाहिँ त्यसमा समावेश गर्न सक्दैनौँ जे भए पनि।
ए भनेपछि यहाँ अभियान राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ अभियानको यहाँ चाहिँ नि संयोजक को छ त सप्तरीको?
यहाँ खास गरिकन त्यो धर्म र संस्कृतिको हिसाब किताबले त छैन, तर त्यो मैले त्यो नामै बिर्सेको छु कि सर, म उहाँको अहिले जिल्ला अध्यक्ष पनि अर्कै हुनुहुन्छ, यहाँ तपाईँको प्रदेशको पनि अर्कै हुनुहुन्छ, यहाँ जिल्लाको अध्यक्ष धनिकलाल चौधरी छ कि धनिकलाल चौधरी
हजुर। ए चौधरी, चौधरीहरूले चाहिँ आफ्नो पहिचान सम्पदा खोज्नु पर्दैन भनेर भने
होइन, त्यो त वास्तविकता हो, खोज्नुपर्छ।
होइन? चौधरीहरू पनि एक देखिँदैन, किन कारण?
कारण त यहाँ के छ भने यो सबै तपाईँको यहाँको जुन के भन्नु यो अब यता नेता भन्नु के हो के भन्नु, अब यो सबै दलालहरू हो।
हजुर
अब यो हामीलाई तपाईँको जात जातिमा सबै एकअर्कालाई चाहिँ विभेदमा राखेर अब एउटा अर्को पार्टीमा लाग्ने, यही जातको मान्छे एउटा एमालेमा लाग्ने, कोही नेपाली काङ्ग्रेसमा लाग्ने, कोही माओवादीमा लाग्ने, कोही कता लाग्ने, कोही कता लाग्ने, हामीलाई चाहिँ यता तपाईँको एउटा मतलब उसमा राखेर चाहिँ त्यसरी गरेको हो कि त्यसरी गरेको हो।
हजुर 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 हजुर।
तर हामीले चाहिँ अब त्यसो चाहिँ सोच्नु हुँदैन,
ए अनि कति मन दुःख पाएको छ यहाँ जुन मिटर ब्याजीले कति मन दुःख दिइराखेको छ?
हाम्रो देशको धेरै दुःख दिइरहेको छ।
अनि तपाईँहरू चाहिँ जाग्नु पर्दैन? ती जनता भोलि बिख बोक्ने, डोरी बोक्ने होइन, झुन्डिने भइयो भने त फेरि भोलि मलामी त फेरि तपाईँ हामी नै हौँ। त्यो भएर छ नि यी चिज, यी कार्य र छन् यी लुट र यी छ नि सहकारीहरूको छ नि ठगीबाट चाहिँ तपाईँहरू छ नि सबै जनता जाग्नुपर्ने होइन?
अब यहाँ चाहिँ बिचबिचमा हाम्रो कार्यक्रम पनि भइरहेको छ, तर दुर्गा प्रसाद सरले पनि मैले एकचोटि यसो के भन्छ देवी सङ्ग्रौला सरलाई मैले रिक्वेस्ट गर्न लागेको थिएँ फोनमा, तर उहाँलाई फुर्सद नभएर हामी यतातिर आउँछौँ भने हामी पर्छु भन्यो।
होइन? म त यो बाटो त तपाईँको छ नि जहिले पनि हिँडिबस्छु होइन, यातायातको आवाज उठाएर।
ए
तपाईँहरूले चाहिँ मलाई सम्पर्क गर्नुहोस् न, म आउँछु नि त यहाँ खबरदारी गर्न होइन?
ए ल हुन्छ। अब चाहिँ अर्को नेक्स्ट टाइममा चाहिँ नेक्स्ट टाइममा हजुरलाई म यहाँ अब अहिले चाहिँ अन्तर्वार्ताको रूपमा हजुरले चाहिँ मलाई यहाँ चाहिँ उस गर्नुभयो, त्यसको लागि मैले हजुरलाई धेरै धेरै धन्यवाद दिँदै के भन्छु भने म यही उसबाट जति पनि मेरो कुरो चाहिँ सुन्दै हुनुहुन्छ भने मेरो विचारमा अहिलेको चुनावलाई चाहिँ बहिष्कार गरौँ होइन, अहिलेको चुनावलाई बहिष्कार गरौँ र जेनजीको जुन माग छ र यथार्थ माग हाम्रो पनि छ, त्यो मागको लागि हामी चाहिँ सरकारसँग लड्नुपर्छ।
ल अन्त अन्तमा छ नि, आम यहाँ चाहिँ नि सप्तरीवासी र शम्भुनाथका चाहिँ आम जनता र चाहिँ देश विदेशमा रहनु हुनेलाई चाहिँ के शुभ सन्देश दिनुहुन्छ त?
म यही शुभ सन्देश दिन चाहन्छु कि विदेशमा रहने जम्मै साथीभाइहरूले अहिलेको चुनावलाई बहिष्कार गरौँ र अहिलेको चुनाव चाहिँ हाम्रो लागि उचित होइन, अहिले चाहिँदैन, अहिलेको लागि हामीले
यो चुनाव हामीलाई चाहिँदैन होइन। यी लुसिफरहरू जहाँ एनजिओ र चाहिँ आइएनजिओबाट चलेछ, जहाँ युरेनियम, कपर, युथेनियम, रुबी, सुन, चाँदी पहाड भत्काउनु खोजेछ, यिनीहरूका हाई हाई हुयुमा चाहिँ हामी चुनाव मान्दैनौँ होइन त?
मान्दैनौँ, हामी मान्दैनौँ।
हस् हस् त चौधरी सर, नमस्कार।